बुद्धसिंहको चाहिँ गाउँको म टपमै आएको छु है। यो हिमचुली हिमालको श्रृङ्खला यो चाहिँ है, हिमचुली हिमाल हेर्नु यो मुस्कुराइरहेछ। यतापट्टि यो बुद्ध हिमाल। गोर्खा भचेकबाट खोलिएको बाटो भनेको यो हो। अब यो पनि गत मैले चाहिँ 2 वर्षदेखि नै यस्तै बिजोगै देखेँ। प्रचण्डको क्षेत्र है यो। अहिले त संसद विघटन भइसक्यो, तर गोर्खा 2 अन्तर्गत पर्दछ। अब यो घर छ, भूकम्पको बेलामा चाहिँ रातले बनाएको घर होला। यहाँ मान्छे बस्दैन, मान्छे गइसक्यो छोडेर। ल अहिले बुद्धसिंहको चाहिँ गाउँको म टपमै आएको छु है। बडा उकालो उकालै छ, हामी हिँड्ने बानी नभएकोलाई चाहिँ गाह्रै छ नि त हिँड्नलाई। यहाँबाट टपबाट चाहिँ यो हिमाल रेन्ज चाहिँ राम्रो देखिन्छ भनेर म आएको छु क्या। यो निर्माणाधीन गुम्बा हाम्रो बुद्धसिंहको चाहिँ। अब हिँड्ने बानी भए पो हुन्छ होइन, यति हिँड्दा पनि सास ढुकढुक भइरहेछ। ल हेर्नुहोस्, यो चाहिँ तजी गाउँ। यता चेपे खोला चाहिँ सुसुराइरहेछ होइन। यता हाम्रो चाहिँ यो हिमचुली हिमालको श्रृङ्खला यो चाहिँ है, हिमचुली हिमाल हेर्नु यो मुस्कुराइरहेछ। यतापट्टि यो बुद्ध हिमाल हेर्नुहोस्, यी सबै 6000 मिटरभन्दा माथिका हिम श्रृङ्खलाहरू हुन्। ए हाम्रो एकजना चाहिँ दिदी चाहिँ घाँस काटिरहनु भएको छ यहाँ। यो हाम्रो निर्माणाधीन गुम्बा हो, तर अब बजेटको अभावमा यो अपूर्णै छ। हाम्रो चाहिँ बुद्धसिंहमा हाम्रो तसक्रो लामछेने गुरुङको चाहिँ दाजुभाइहरूको आज चाहिँ हामीले गाउँमा चाहिँ भेटघाट राखेका थियौँ। यो बुद्धसिंहको चाहिँ यो यता यो सबै ठुलो गाउँ भयो होइन, यो सबै यता ए होइन, तल यो सबै अलि छेकिया छ घरहरू, बाक्लै छ। यो ठुलो गाउँ भयो होइन। अब अहिले चाहिँ गोर्खा भचेकबाट खोलिएको बाटो भनेको यो हो। अब यो पनि गत मैले चाहिँ 2 वर्षदेखि नै यस्तै बिजोगै देखाएको छु। यताबाट आएर घुमेर यसरी तल जाने हो, तलबाट गएर चाहिँ ठ्याक्क तपाईँको चाहिँ अब यो उतापट्टि चाहिँ यो लमजुङको उता चेपे खोला छ, चेपे खोलानिर त्यहाँ साँगु छ, साँगुमा पुल बनाएर त्यसपछि उताको जुन डुम्रेबाट आउने चाहिँ रोडसँग जोड्ने भन्ने चाहिँ हो। तर यो वर्षौँ भइसक्यो, अब यतिकै छ। यो प्रचण्डको क्षेत्र है यो। अहिले त संसद विघटन भइसक्यो, तर गोर्खा 2 अन्तर्गत पर्दछ। र बुद्धसिंह यो ठुलो गाउँ यतापट्टि भयो, मैले देखाएँ। यो बुद्धसिंह यतापट्टि सानो गाउँ, जहाँ चाहिँ यी घरहरू देख्नु भएको छ, लामा गुरुङहरू हो। लामा गुरुङ है, लामा भनेर फेरि अर्को लामा नै, गुरुङहरू पनि लामा चाहिँ एउटा हुन्छ भित्र थर, त्यो हुनुहुन्छ। धेरैजना चाहिँ अब काठमाडौँतिर चितवनतिरै अब बच्चा सर्नु भएको छ। यता पनि छ घरहरू। मैले खास यो डाँडा टुप्पा ल्याउनु कारण चाहिँ यहाँबाट देखिने गाउँ र अनि यहाँको हिमश्रृङ्खला देखाउन नै हो। यतातिर चाहिँ उता सुँगुरे, बतासे होइन, नेपाने भन्ने गाउँहरू उता चाहिँ यो तजी गाउँ भन्ने भयो, यता छ सानो काप्रे ठुलो काप्रे उता त्यो चाहिँ यो चाहिँ लमजुङको फुलङ्गिरी रे। अब यो यहाँ ठ्याक्कै ठ्याक्कै हाम्रो चेपे खोला उतापट्टि यो भयो, तपाईँको चाहिँ जलकेनी भयो, उता त्यो सेतो बिल्डिङ बिचोर, त्यसपछि यता हिमश्रृङ्खला होइन, उताबाट चेपे खोला तर यता आएपछि गोर्खा, गोर्खा आउने बित्तिकै यता चेपे खोला तरेर यता आउने बित्तिकै यतापट्टि बुद्धसिंह अजिर्कोट गाउँपालिका 3 साबिक हंसपुर गाविस।
म अब चाहिँ तल चाहिँ झर्छु। तल झर्दाखेरि अहिले उताबाट आएँ, अहिले चाहिँ यताबाट आउँछु। हाम्रो गाउँको त्यो बिचमा हिँड्ने बाटो चाहिँ अहिले राम्रो बनाएको छ है। बाटो भन्नु भने गल्ली जस्तो खुड्किलाहरू पहिला यस्तो थियो होइन, चिप्लिने डरहरू हुन्थ्यो। अहिले अलिकति चौडो बनाएर राम्रो बनाएको छ। गाउँको लागि त्यो पनि ठुलो कुरा हो। पिच बाटो बन्ने भन्ने कुरो सम्भावना हुँदैन नि त यहाँ होइन। कता आएँ म त, ल यता त बाटै नरहेछ त। यस्तो छ गाउँ गाउँमा चाहिँ यहाँ बसेर बसी बेल गर्ने ठाउँ होला। अहिले सबै विस्थापित भइसकेको छन्। यहाँबाट तल तल जान्छु होला अब। यहाँ रहेछ तल जाने ठाउँ। म चाहिँ यहाँबाट खतरा छ यार, गाउँतिर हिँड्नुको मजै भिन्दै छ क्या। ल यता चाहिँ जाने बाटो नरहेछ। ए ल उफ, त्यहाँ के के गरेको छ, भेडा सेडा काट्न लाग्छ उ त। भेडा काटेको हत्या हिंसा गरेको छ, नहेरौँ होला। तल झर्ने ठाउँ छ? तल झर्ने छैन? ठाडै जोतिन्छ होला है। ल पर ठाडै जोतिन्छ होला भनेको हाँस्दैछ। पहिला पहिला चाहिँ टाढा टाढा भिडियो लियो, अहिले चाहिँ भित्रभित्रबाट चाहिँ घर घरमा पुगेर चाहिँ लियो भनेर आएको। तल झर्ने बाटो चाहिँ फेला परेन। दिदी तल झर्ने कहाँबाट छ यहाँ?
हजुर छ।
यहीँबाट तल झर्ने हो? अलि उताबाट। नानी के गरेको तिमी?
पानी जोडिरहेको
पानी जोडेको? स्कुल चाहिँ छैन आज?
छ।
यस्तो छ क्या धारै। कहाँ पर्छ यो माथिको?
हजुर, लप्सी बोट।
कुन स्कुलमा पढ्छ? सबसे बोर्ड। आमा यहाँबाट जान्छ दिने? कति घन्टा लाग्छ?
लाग्छ होला 1.5 घन्टा जति।
जाँदा 1.5 घन्टा, आउँदा 1.5 घन्टा, 3 घन्टा। लप्सी बोट भनेको। तपाईँहरू गोर्खा आउनु भएको हो भने अब लप्सी बोट कहाँ थाहा होला, मलाई पनि ठ्याक्कै थाहा छैन नि त नि। रमाइलो छ कि हेर्नु न। अब घाँसी बाख्रालाई भेडा बाख्रा आगो माथि गरिदिने हुन्छ।
हुन्छ, तलबाट आइरहन्छ होला।
ल के पाल्नु भयो बाख्रा?
गोरु
ए अनि गोरु जोत्नु मिल्छ त यता?
हजुर
जोत्नु मिल्छ यता?
मिल्छ नि।
सानो सानो घर छ नि त होइन, त्यही भएर मैले चाहिँ जोत्नु मिल्छ र भनेर सोधेँ हो कि। अब अहिले पनि यस्तो यस्तै ठ्याक्कै खुड्किलो थियो, उता त्यहाँ चाहिँ अहिले अलिकति राम्रो बनाएको छ है। यदि त्यो भच्चेकबाट आउने बाटो चाहिँ ठ्याक्क आएर यो बुद्धसिंह हुँदै आएर लमजुङ जोडियो भने तपाईँहरू पनि आउनु होला, रमाइलो छ ठाउँ। यस्तो छ है, चट्ट सिरान डाँडा घुम्न आउँदाखेरि सट्ट यता आउनु सक्नुहुन्छ बुद्धसिंह अजिर्कोट। बिहान चाहिँ तपाईँ चियाको चुस्की लिँदै, कफीको चुस्की लिँदै होइन, त्यो हिम श्रृङ्खला बुद्ध हिमाल, हिमचुली हिमाल जति यहाँबाट यो बुद्धसिंह गाउँबाट रमाइलो राम्रो देखिन्छ नि, स्पष्ट देखिन्छ, त्यति अरू ठाउँबाट देखिँदैन क्या। त्यसले गर्दा आउनु होला। त्यो हाम्रो यो गाउँको बिचमा जुन बाटो बन्यो नि, अघि म हिँडेर आएँ, पहिला त्यस्तो थियो, अहिले कस्तो बनेको छ त भनेर तपाईँलाई म देखाउँछु क्या। कति बजेर आएर बनायो भन्ने कुरो त नभनौँ होइन।
यहाँ यस्तो खुड्किलो छ, यहाँ ट्र्याक्टर छ, एकजना यो गाउँकै भतिजकै ट्र्याक्टर। पाइपहरू चाहिँ माथिबाट पानी सिँचाइको लागि के धान एकदम राम्रो हुन्छ है, जेठो बुढो धान, तपाईँको चाहिँ झिनुवा धान भने यति एक मुरीको, एक मुरी भनेको आधा क्विन्टल भनौँ न होइन, नेपालमा सबैले एक मुरी भनेर त थाहा नहोला। त्यतिको चाहिँ 5000 रुपियाँ पर्छ अरे। मैले हिसाब गरेको त्यसलाई धानलाई चामल बनाएर निकाल्दाखेरि यस्तो बाटो बनाएको छ कि खुड्किलो कति सजिलो छ, तपाईँको 15-16 हजार क्विन्टल पर्दो रहेछ कि। ल
दादा दिदीको लसुन रोपिदिने म दिदीको
के रोप्ने यहाँ? ए यो चलाउने
एउटाले जोडेर तार महिलाले
बाबु चलाउने हो, हावै छैन त अनि टायरमा।
अब त त्यो निकालिदिन्छौ।
यहाँ लसुन रोप्ने र टायरमा त हावा नरहेछ त अनि चल्न गाह्रो पर्छ त। हो र?
काकी त्यसरी आत्यो होला है आत्यो।
मलाई भन्दै थियो यस्तो बर्खा बेलामा पठाएर मलाई भनिरहेको थियो। अलि दुब्लो पातलो मान्छे भयो हुन्थ्यो फेरि, त्यो मोटा र चौरासी
त्यस्तो पातलो थियो त के भइगयो अहिले त त्यस्तो
त्यस्तै त हामीहरू खै के भएको नि। ए यस्तो छ है, अहिले कति राम्रो छ ल हेर्नु न खुड्किला। यहाँनिर ठ्याक्क स्ट्रिट लाइट जस्तो पोल लाइट के बाल्न पाएन, राति चाहिँ डाँडा डाँडाबाट पनि देखिन्छ नि त, कति राम्रो देखिन्थ्यो होला। काकी भयो 84-85 किलो होला हौ, गुरुङ होइन नि त बाहुनी हो।
मलाई
घोन्ने हो त्यो बेदनीतिरको, बेदनीको हो काकी हो त माइत आमाको साल मेरे। हाम्रो मेरो चाहिँ सानो अलिक ठुलो छ क्या, अब सबै अब अघि उभिरहेको थियो बाबुलाई, बाबु मेरो नाति। हजुर कसलाई साइलालाई? ल ल ल ल। गाउँमा चाहिँ के छ भने नि माथि टुप्पोबाट बोल्नु भयो भने त्यो तल पर कति टाढासम्म सुनिन्छ क्या, डाँडाले गर्दा नि त इको आउँछ नि त है। अब म फेरि गएँ, अब हाम्रो चाहिँ भाइखलक भेटघाट भएको छ, काठमाडौँबाट चितवनबाट पोखराबाट आउनु भएको छ नि त। अनि हिजो दुईवटा साँड ल्याएको थियो। अब म चाहिँ त्यो अलिकति काठमा चाहिँ नहेर्ने पक्षको भएर म उनीहरूले गरिरहेको छु, म चाहिँ अनि यसो हिँड्दैछु क्या। तपाईँहरूलाई नि हाम्रो यो ठाउँ चाहिँ देखाइदियो नि त। यो हाम्रो गाउँको पहरेदारहरू यो, हेलो कालु, यो गाउँको पहरेदारी। अब यिनीहरू यो छाउरी होला, अब यो छाउरा हो। अब कार्तिक लागेको छ, ल त कार्तिक लागेको छ, यस्तै हो नि। अब ल रोमान्स भनेको कुरो सबैलाई गर्नुपर्छ। ऊ भनेर काशीले बोलाइरह ल। डाक्टर के भएको नि, रोमान्स भनेको कुरो मान्छेलाई मात्रै होइन क्या, हरेक प्राणीलाई चाहिन्छ क्या। त्यो रतिक्रिया भन्छ नि, त्यो चाहिन्छ एकदम, नत्र सृष्टि नै कसरी चाहिँ अगाडि बढ्छ त होइन, सृष्टि कसरी चल्छ त। अनि एउटा भगवान्ले दिएको एउटा भगवान्को एउटा सुन्दर रचना मध्येको एउटा हो नि त त्यो पनि। ए अब मेरो मोबाइलको चाहिँ मेमोरी अलिक कमै होला, मैले डाटा चलाएर बनाएर अपलोड गर्न थालेको, अपलोडै हुँदैन डाटा एकदम छ। हाम्रो चाहिँ यहाँ दाइ हुनुहुन्छ चितवनको, मिस्टर अमर गुरुङको छोरा मिस्टर मिनबहादुर गुरुङ। गाउँमा चाहिँ अब दाइले काम पाउनु भएको छ होइन। अब यो भिडियो भाउजूकोमा जान्छ, यहाँ आएर यस्तो काम गर्ने, घरमा चाहिँ कामै नगर्ने। गाउँमा यो पानी आउने माथिबाट, यी कार्तिक लागेको छ, रमाइलो छ यिनीहरू, रोमान्स गरेको छ यो दुइटा युगल जोडीहरू यिनीहरू। काटिसक्यो अब यो भेडा कहाँ काटेको नि खिच्छ यार। यो हाम्रो चाहिँ भेडा काट्न, साँड काट्न लागेको छ, त्यसको लागि तातो पानी चाहिँ तताइरहेछ। यो हाम्रो आमा समूहको भवन हो, उतापट्टि किचन भयो। यो चाहिँ समिति घर। हामीले आउँदाखेरि यो छेर्तेन कि छेर्तेन के भन्छ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन मलाई। अनि यो भित्र चाहिँ जति पनि कामहरू हाम्रो अर्गुम भयो, जति पनि यस्तो भेटघाट भयो होइन, जति पनि कार्यक्रमहरू दुःख पर्दा सुखमा अब कार्यक्रम हुँदाखेरि बनाउनुको लागि राखेको भवन हो। एउटा भेडा अब लयो उता, बिचरा रुँदैछ। बिचरा अहिलेसम्म दुईवटा थियो हो, लगिदियो। If you like my video, please like, share and subscribe. Thank you so much.